बार छ यार, एउटा एउटा लाइनमा बार छ यार। ओ my God, अब अहिले नाम नलिँदा त यस्तो खतरा खतरा छ यार। अनि त्यो साकार प्रतिकारी 3 मा के होला गाइस? त्यो ड्रप भयो भने त अझै साकारको करियरै डिस्ट्रोय हुन्छ त, के छ होला त्यहाँ, के झन् क्युरियस हुने क्या। What's up guys, welcome back to my channel which is Fire. Guys, आज चाहिँ म केही भिडियो नगर्ने भनेर मस्त सुतिरहेको थिएँ है, गुरु गुरु निदाइरहेको थिएँ क्या, क्या मिठो सपना देखिरहेको थिएँ। नोटिफिकेसन आयो, के आयो भनेर त है, इजले नयाँ म्युजिक ड्रप गरेछ। अब नआएर हुन्छ त, छोडिदिए सबै प्लान स्लान सब क्यान्सल भनेर होइन। I'm here guys, Iz the uncrowned lyricist. यो चाहिँ लिरिक्स भिडियो अरे होइन, 150+ बार्स छ अरे। Oh my god, how can we catch those all bars man. हामी चाहिँ अब सबै बार्सहरूलाई सुन्दै जान्छौँ, अब कुन कुन क्याच गर्न सकिन्छ let's see. I'm really excited for this man. इजले नयाँ ड्रप गरेको म आउँछु भनेको थिएँ, हेर्नु यहाँ म टुप्लुक्क आइपुगेँ नि त। Yeah guys, before we start this video, don't forget to subscribe to the channel, go do it right now. हामी चाहिँ तीव्र गतिमा होइन 50K subscribers hit गर्न पुरै लागि परेका छौँ। So if you have not already subscribe, go subscribe right now. गएर ड्याङ्की ड्याङ सब्सक्राइब हानिहाल्नु है त्यही भएर। अनि सब्सक्राइब गरेपछि घन्टी बजाउनु नबिर्सिनु है त्यहाँ। But yeah guys, let's get started without further ado. Let's hop right into it. Iz the Uncrowned Lyricist first reaction. Let's go. Ooh, 7 minutes of bars. Strictly for hardcore rap fans. Please close the video if you're not. Let's go.
अन्डरग्राउन्डको आवाज मुख थुन मेरो मसी सकियो भने म लेख्छु खुन मेरो। यो धुन सुन्नेको आँखा कान खुल्छ, षड्यन्त्रहरू सबै कुरा भान हुन्छ। मात्र एउटा माइक, एउटा मुख, एउटा सोच, एउटा बिट होस् हिम्मत, अनि सबै कुरा हुन्छ ठिक। यही हो ऱ्यापको खेल, अनि म किरा हो यसको मात्र एउटा नाम हुन्छ अब चारैतिर देशको। यी सजिलो बुझ्नलाई त बुझ मलाई नबस बुझ बचाइ, सब बुझ्न पाइ हुन्तिस बुझ्ने भाइ, त्यसैले दिँदैछु गीत बुझ्नलाई। तर बुझ पचाइ हाँस्ने मुख दिमाग नभएको तेरो जान्छ सातो जस्तै काथर भएको जस्तै साफ डराएको एक सानो बालक तेरो नेपको गाडी तर छैन चालक। म रोकिदिन्छु ठोकिदिन्छु भिरतिर जोतिदिन्छु पुरा ऱ्यापको सिन मेरो काँधमा म बोकिदिन्छु जस्तै पूर्ण बिन्दु एक थोप्ला माथि खम्बा हातले खान सिके मेरो मुखमा थिएन चम्चा। यी ऱ्यापरहरू भन्दा नाच्नेहरू ठिक, कार्टुन भएपछि त नाटक नै हुन्छ हिट, तर सबै चिजको मोल भाव हुन्न रहेछ।
कति बार छ यार, एउटा एउटा लाइनमा बार छ यार। ओ my God, is हामी जस्तो इजको फ्यानहरूलाई त होइन पुरै ट्रिटै भइहाल्यो नि यार। यो त त्यो कार्टुन क्रुजको रेफरेन्स दिएको थियो होइन, अनि कार्टुन क्रुजहरू कसरी हिट भएको थियो, तर कसरी लास्टमा चाहिँ ड्रामा भइरहेको छ नि अहिले होइन लेटली। त्यो एक्सक्लेमेसन साइन हुन्छ नि माथि त्यो खम्बा अनि थोप्लो, त्यसको हातले खान सक्ने चम्चाले किन खुवाउनु पर्यो होइन, अरूलाई कसरी सिकाउनु पर्छ भनेर इजले चाहिँ आफू चाहिँ लिडर हो होइन, जसरी उसले हिपहपलाई नै पुरै बोकेर हिँडिरहेको छ क्या। Iz got that bars bro, कति बार्सहरू त मैले पनि छुट्याइरहेको छु होला होइन, एक मिनट भएको छैन कति बार्सहरू ब्याक टु ब्याक आइरहेको छ है। तपाईँहरू पनि कान ठाडो पारेर सुन्नु है, cause he's going off right now and he's on fire bro, bars after bars after bar.
त सबैभन्दा ठुलो कुरा सही चुन्न रहेछ, त्यसैले जबरजस्ती खोलिदिन्छु कान इन्डस्ट्रीलाई सुनाउने हो तिम्रो काम, म त चलाउँछु कलम त्यही हो मेरो शान। हरेक शब्दले पुरा गर्छ अर्थ प्रदान यहाँ लक्ष्यको जुन नजिक देखिरहेको छु म अक्षरहरूमा आफन्तलाई भेटिरहेको छु हरेक पंक्ति हरफ अनि माया लाग्ने भाषामा आफूलाई नै बाँधिएको दृश्य देखिरहेको छु। तर बाघको मुखमा हात हाल्ने चाल तेरो मलाई स्यालको हुल देखा हेर धाक दिएको तेरो हाँस्ने कुरा र बोल्ने बानी सिधै देखिन्छ भित्र सोल्टी आत्तिएको यहाँ त्यहाँ कहाँ कहाँ बोलाउने अचेल नाम कमाउन मान्छे बौलाउने पैसाको कुरा किन मुख चलाउने जब गाँठ्ने छैन भिडियो बनाउने ठुलो कुरा तर सानो सोच रहेछ माया होइन तँलाई गाली खाने भोक रहेछ गीत बाहेक तँलाई सबै कुरा गर्ने जोस रहेछ पागलपन त असलीमा फेमको रोग रहेछ मलाई त्यस्तो सोख छैन म यस्तै ठिक स्पोन्सर्स आफै बोलाउनुलाई भन्छ भिख कहिले बुझ्ने होस् कान्छा मान्छे बन्न सिक ऱ्यापरहरूले बोल्ने ठाउँ मात्र हुन्छ बिट त्यसैले ल्याउँछु म हिट ऱ्यापको म किर यो बेलोमा लेभल मेरो अघि सब जेरो म त भक्ते हो हरेक बार र लेखको कलम रुक्दैन I ain't got no breaks bro.
त्यो लाइनहरू थियो नि जहाँ चाहिँ स्पोन्सरको कुरा गरेको थियो होइन, फेमको कुरा गरेको थियो, त्यो सबै कसलाई हो थाहा छ? साकारलाई। राम्रो त्यो सुन्नु होइन, साकारको लागि ड्याङ्की ड्याङ सिधै दिइरहेको छ क्या। Iz we waiting for the Saakar Pratikari version 3 though. 3 कहिले आउँछ यार? I'm waiting for that bro. अब के के छ फेरि हेरौँ यार, कति के के बार छ बार छ यार। ओ my God.
पूर्वबाट आए पश्चिम आफ्नो बनाए हुन भाग्य सजाए मैले राज्य बढाए शब्द सैनिक झै आए अर्थ रूप देख्न सकिस् भने रुख, भेट्न सकिस् भने झुक, पेल्न सकिस् भने भुक, नत्र भाग विनाश हुन सक्छ ल बिलाप हुन बस्दछ जो आत्मालाई ठग्दछ। परमात्मा हुँ म, तेरो आयु मेरो सोच हो, भूकम्प प्राकृतिक होइन त्यो त मेरो क्रोध हो। समाज अलि पर हुँदछ, म बस्दिन यो भिड जहाँ भेडाहरू बुझ्दछ, जहाँ माया होइन युद्ध छ, आत्मा बेच्ने भन्दा शरीर बेच्ने बेस्या शुद्ध छ। राजा बन्ने सोख होइन, जन्मिँदै पाएको थिएँ ताज, सजिलै पाएको चिज कसलाई चाहिँ लाग्दछ खास, एउटा लातपातीको राज जस्तै सतीको सराप दोहोऱ्याउँदैछ फेरि जेठ 19को इतिहासमा आगोको आँधी जलाउन आएको हो साथी, सजाउन पाएको छ छाती।
ओ my God, अब कतिले होइन क्याच गरे गरेन त्यो जेठ 19को। अब जेठ 19 सबैलाई थाहा छ त्यो म्यासेकर होइन, हत्याकाण्ड भएको थियो नि यहाँ राजाको, त्यही दोहोऱ्याउनु खोजिरहेको छ अहिले भनेर चाहिँ डिस दिइरहेको छ क्या इजले फेरि। Man, Iz is crazy bro. तर मेरो फर्स्ट रियाक्सन हो गाइज होइन, कति कुराहरू त्यसै उडिरहेको हुन्छ होइन, थाहा नै हुँदैन, सुनिरहेको हुन्छ तर ए समाते जस्तो लाग्छ, समात्नै सक्दैन। सो तपाईँहरूले केही समात्नु भने चाहिँ गएर कमेन्टमा लेखिहाल्नुहोस् होइन, मलाई हेर्नु मन छ कतिले कुन कुन बार्स क्याच गरे है त।
छपाउन लाको त्यसमाथि नाम मेरो शान, तेरो काम मेरो दाम, तेरो लात मेरो गाँड, तेरो हात मेरो प्राण तेरो, म त ऱ्यापको शिक्षक, कुरा एकदम खास, किताब खोल विद्या पाउन धेरै छ पाठ तैँले गर्नलाई, अब भन मलाई छ बधाई ल दाई कति माथि हो तपाईँ तल होला, तर त्यो तल नि तेरो लागि पर होला, माथि भन्न खोज्या तेरो माथि मलाई तल होला। किनकि सास भर्छु बिटमा, प्रकाश सर्छु गीतमा, मृगहरूको तृष्णा सखाप गर्छु शीतमा, सडक छापका बिचमा सङ्गीत मात्र सिक्या अरू पात्र बन्यो मिथ्या छ किताब बिना समीक्षा मैले लेख्नु पर्दैन, देखेको कुरालाई बुक्न यहाँ खेलमाथि खेल खेल खेल्नै पर्छ बुझ्न, खेलाडीहरू खेल र खेल भन्दै खेल्छन्, म खेल्दिन खेल र खेलभित्र घुस्न, छैन चासो होइन लाटो मेरो सोच छ, काहीँ नपाएको भाइरल भएको साइडको बाटो खोज्छ, सुगम कलाको क्षेत्र शब्द अस्त्र हो, विभेदको राजालाई राज गर्न खाँचो हुँदैन श्रीपेचको, बुझ्नुपर्छ यो गीती भरपुर छ शब्दको, मजबुत नबन्न खोज हरचुट पकड्न होस् छ मसँग, म बोधको प्रसङ्ग त हुन्छ ससँग, मेरो बोली अखण्ड मसँग जे छैन तसँग सायद त्यो होला, सायद तसँग छ गाडी मसँग खाली झोला, तर मसँग भएको चिज तसँग नहोला, तसँग सुखहरू मसँग शब्दको खोला, गीत लेख्दा सोच्न बिटहरूलाई पर्छ यति धेरै ज्ञान, कलमका निभहरू नै जल्छ त सक्दैनस् मेरो त्यस्तो बिचमा पकड्छ इज कसरी दामी लेख्न सिक्नलाई पर्छ आम इज जे भने पनि ठिक छ, नयाँ ऱ्यापर्सहरू केटी नाचे मात्र बिक्छ, बिल्ला हाने मात्र जित्छ, आते पाते मात्र ठिक छ, आइज ब्याटल गर्ने इजले तेरो आत्मालाई जित्छ, जुन करमहरू बित्छ तेरो मुटुलाई सिधा छातीमा प्वाल पारी उडाइ लग्छु, जस्तै गीत मेरो गीतहरू जस्तै गोमु गोमु नो फ्यानहरू एउटै जस्तै स्याडो क्लोन हो, बार जान्छ टाउको माथि सिसनको ड्रोन हो।
ओ my God, साँच्ची नै मेरो पनि होइन कति बार छैन यो टाउको माथिबाट गएको छ क्या। त्यही कुरालाई कसरी मान्छेहरूले होइन त्यो बार्स क्याच गर्दैन नि त होइन, है उडिहाल्छ नि त। अनि सुन्दा सुन्दै समात्न खोज्यो उडिहाल्छ क्या टाउकोबाट। अनि कसरी अनि ड्रोनहरू पनि माथि जान्छ नि, अनि कति टाउकोभन्दा माथि हुन्छ नि ड्रोन होइन, अनि ड्रोन चाहिँ कसरी उडेर त्यहाँबाट सुइँ जान्छ नि, त्यही कुरा is man. अनि कति उसले अझै पनि होइन साकारलाई पुरै डिसिरहेको छ होइन, नाम चाहिँ ल्याएन साकारको, तर त्यो सबै साकारलाई नै हो क्या, मलाई थाहा छ नि। Is you think you sneaking bro. अब अहिले नाम नलिँदा त यस्तो खतरा खतरा छ यार। अनि त्यो साकार प्रतिकारी 3 मा के होला गाइज, मलाई त्यो सुन्ने एकदम मन छ क्या यार। त्यो ड्रप भयो भने त अझै साकारको करियरै डिस्ट्रोय हुन्छ, त के छ होला त्यहाँ के, झन् क्युरियस हुने के। Iz we need that bro, we need that, you gotta drop that one day bro.
म बाल दिदिन नेपालको थ्रोनको, किनकि अरू जस्तै तर अलि धेरै विद्वान हरेक वाक्यको सुरुमै अन्त्यको हुन्न निशान, जब सिंह बोल्छ हुन्न स्यालहरूको निकान, सबै गिद्ध उडी जान्छ, यही हो चलिआएको विधान, यहाँ बलि पाएको निशान जस्तै छवि गाएको किसान, जसले गरी खाएको बिहान भोलि चलि पाएको चिहान, तर पर खाएको सिद्धान्त खेत जोते भात पाक्छ जब हात काट्छ, हुन्न बाली पर्खेर के बस्छ ताली लाज लाग्छ, सत्य बोल्दा चाप फाट्छ, गीत सुन्ने कहाँ भाग्छ, बिट सबै ट्र्याप राख्छ, हिपहपको स्वैग लाग्छ, हिपहप त फ्याक्ट्स मात्र तर बोल्नेहरू कम, माइकमा चोक खाने देखाउन मात्र दम, हिजोमा बाँच्नेहरू आज नाच्नेहरू, भोलिको खयाल नगर्दै यसै हाँस्नेहरू, आफ्नै भूतको कर्मदेखि आफै भाग्नेहरू, केही परिश्रम बिना फल मात्र माग्नेहरूको भिडमा आज गीतका गीत गाउँदैछु, जितमा जित सजाउँदै बिट रिपिट बजाउँदैछु, निन्द्रा सखा भातलाई खन्दास बनाउँदै बातमा बात इतिहास झल्काउँदैछु, यही हो भोलि म भविष्य हो तेरो, नेपाली सङ्गीतको एक्लो अनुहार हो मेरो, नसोच मलाई आजको अर्थ के हो, भोलिको जीवन जिउन मात्र जन्मेको हो म, म हो भोलिको मुहार, छैन रोकेको भुचाल अनि रोजेको गुहार, सधैँ सोचेको छु सार तर भोगेको छु हार, गर जितेको स्वीकार, तिमीले बिछेका ती जालबाट निस्केर विशाल, मैले झिकेको छु र्याल, सबै श्रोता होसियार, आगो बल्छ अब मैले गरेको परिश्रम जलेर जान्छ नि, जब लेख्छु म अधिकतम।
त्यो आगो बल्छको रेफरेन्स क्या बबाल क्या। उसले जब आगो बल्छ भने त पछाडि भिडियोमा पनि ठ्याक्क आगो बल्छ क्या। Oh my God, Iz, everything is calculated on this video and music, bro. I'm telling you. यसको दिमाग चाहिँ छ क्या, एउटा एउटा वर्ड होइन कसरी राख्नुपर्छ, राइम कसरी हुन्छ, कसरी बार्स हुन्छ, कसरी मेटाफोर हुन्छ। Iz, you genius, bro.
Yeah, काम गर्दा हिजो नठेल्ने, भोलिमा आँखा फेर्ने, गरिन ठुलो कुरा भोलिमा आशा केर्ने, न हत्केलाका रेखाले पर्सिला आज हेर्ने र आजलाई भोलि साँची हिजोलाई पछि झेल्ने लक्ष्य थियो मेरो। जहिले काम आफ्नो पुरा गरेर माथि चढ्ने, नछोड्ने केही अधुरा कुरा, कलम मेरा बुँदा, नझुक्ने कहिले घुँडा, नरुक्ने आँखा रुँदा र बुझ्ने केही नहुँदा। जग सानो भए पनि महल हुन्न झुप्रो, कहिले सोच्ने थिइनँ सुन्ने पाउँछु कानको थुप्रो। म आएको थिएँ इतिहास रच्नलाई, धेरै कुराहरू बोकेर बक्नलाई, तर यहाँ त गीत गाउँदो रहेछन् ठग्नलाई, मिलेन सोचहरू त्यहाँ अट्नलाई, कति चित्त दुख्दो रहेछ तल खस्नलाई, सिप भए पनि नचिनिँदै बस्नलाई, 3-4 वर्ष गाह्रो भयो कट्नलाई, पछि आफ्नै कथा दिन थाले शब्दलाई। मेरा दुःखका बेला भनी गीतहरू भरे मैले, नाम होइन काम गर्दै कानहरू गर्ने, बलिदान गरी ज्यान पनि सान भनी छरे, आफ्नै भावनामा अभिमान सरी झरे, अस्वीकार पनि गरे अत्याचार पनि टरे, कोहीले गीतहरू मेरा कुविचार पनि भने, तर गीत गाए मैले मेरा पीडाहरू सिधाए, गीत ज्याए आँखा नाकहरू कति बिच पाए, चिच्याए मनका कुराहरूमा नै जित पाए, ठिस खाए आफ्नै मुटुभित्र मैले बिट पाए।
Oh my God. लास्टमा सिद्धिने बेला पनि बार्सै छ यार। मुटुभित्र बिट पायो होइन, हार्ट बिट होइन, अब कसरी हार्ट बिट, सबैको हार्ट बिट भइहाल्छ होइन। यिनले जस्तो लेख्ने कसैले लेख्दैन यार अहिले। भित्रको ऱ्याप होइन टाइटलसँग ठ्याक्कै मिल्छ क्या, अनक्राउन्ड लिरिसिस्ट। बार्समाथि बार्समाथि बार्स हानेपछि के चाहियो होइन, लिरिसिस्टको त किङ नै होला। अहिले जे भन्नु मलाई मतलब छैन। लिरिसिस्टको लिस्ट बनायो भने होइन इज यहाँ छ, मेरो भिडियो भन्दा पनि माथि क्या, बुझ्नु भयो नि कति माथि होला। Iz is genius, I told you before. यो त पुरै उसको फ्यानहरूलाई होइन ट्रिट नै भयो क्या। 7 मिनटको track, oh my God, all bars के फेरि। गाइज यो ट्र्याकमा मलाई धेरै मन परेको कुरा छ होइन। So let's jump right into our section. आजको सेक्सनमा चाहिँ होइन ए बा दाजु कडा सेक्सनमा धेरै छ यार, सबै कुरा मन पर्यो भन्ने नि हुन्छ मलाई यो ट्र्याकको। एक एक लाइनमा बार्स छ कि। अब यो ट्र्याकको उसको पर्पज नै होइन बार्स राख्ने हो नि त। 150 भन्दा बढी बार्स छ अरे। लिरिकल भिडियो भए पनि उसको भिडियो केही चलिरहेको छ पछाडि होइन, त्यो चाहिँ सजिलो हुन्छ किनकि लिरिक्स भिडियो मात्रै भने नि पछाडि केही नराखे नि कस्तो खल्लो भएको जस्तो हुन्छ क्या। So he did really good job on that. Beat त्यस्तै बबाल। अब त्यो त भयो राम्रो होइन, नराम्रो लागेको कुराहरू लाइफ ड्यामेज सेक्सनमा चाहिँ धेरै त्यस्तो केही छैन। ट्र्याक चाहिँ अलि लामो भयो मेरो लागि चाहिँ होइन, 7 मिनटको होइन, सुन्दा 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 यार रमाइलो त हो, तर 7 मिनटको भन्दा नि होइन बरु दुईटा ट्र्याक उसले होइन मजाले मिलाएर ड्रप गराए भए क्या बबाल हुन्थ्यो क्या। त्यति मात्रै हो एउटा कुरा इम्प्रुभ गर्नुपर्ने म मेरो लागि चाहिँ, तर he just like to rap, so we gotta appreciate that, you know. But yeah guys, that's it. I hope you guys really enjoyed the video. If you did, don't forget to subscribe to the channel. Go do it right now. अनि मैले ओरिजिनल भिडियो इजको पनि लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, गएर चेक गर्नु, सपोर्ट गर्नुहोस्, इजलाई सेयर गर्नुहोस्। अनि तपाईँहरूले कुनै बार्सहरू होइन मैले छुट्याए जस्तो लाग्छ भने कमेन्टमा गएर लेख्नुहोस्, मलाई थाहा छ कति छुट्याएको छु। But yeah guys, that's it. I'll see you guys in the next video. I'm out. Peace. Jennifer, नयाँ भिडियो भोलि आउँदैछ है।